नमस्ते एन्ड welcome सबैजनालाई। अस्ति चाहिँ हामीले हाम्रो च्यानलमा केही दिन पहिला चाहिँ एउटा भिडियो अपलोड गरेका थियौँ, जसमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको मैले डिटेलमा कम्पेरिजन गरेको थिएँ। त्यसको फाइनेन्सियल एनालाइसिसदेखि लिएर फन्डामेन्टल एनालाइसिसदेखि लिएर टेक्निकल एनालाइसिस हामीले सम्पूर्ण कुराहरू त्यसमा हेरेका थियौँ। कति उपयुक्त छ, त्यसको पर्फर्मेन्स विगतको कस्तो भएको छ भन्ने कुरा सबै कुरा एनालाइसिस गरेर हामीले अपलोड गर्दाखेरिमा धेरैजनाले चाहिँ यस्तो एनालाइसिस भिडियो अब जस्तै हामीले ब्याङ्कको गऱ्यौँ भने अन्य सेक्टरहरूको पनि ल्याउनु पऱ्यो भनेर धेरै कमेन्ट आएको थियो, जसमा चाहिँ मेनली मैले देखिरहेको चाहिँ नोबेल ब्याङ्कदेखि लिएर नेपाल लाइफ इन्सुरेन्सदेखि अन्य अन्य कुराहरू पनि थिए, जसमा चाहिँ ब्याङ्कमै मैले किन सेलेक्ट गर्नु, यसपालि लाइफ इन्सुरेन्सतिर जाऊँ भने चाहिँ नेपाल लाइफ इन्सुरेन्सको आज हामी total fundamental plus technical analysis गर्दैछौँ, जसमा चाहिँ हामीले यसको ब्यालेन्स सिटले यसले विगतको पर्फर्मेन्स कतिको गरेको छ, यसको पर्फर्मेन्स बढेको छ कि झरेको छदेखि लिएर अहिले यसलाई बाई गर्न कतिको ठिक छ होइन, टेक्निकल्ली के छ भन्ने कुराहरू हेर्छौँ। र यो सबै कुरा एनालाइसिस हेर्ने काम तपाईँको हो, तर अन्तिम डिसिजन पनि तपाईँको हातमा हुन्छ। बाई गर्ने नगर्ने, यसलाई इन्भेस्ट गर्ने नगर्ने सम्पूर्ण काम तपाईँको हुन्छ भने हामीले जस्ट ओभरभ्यू दिनेवाला मात्रै हो। अनि कतिजना साथीहरूले चाहिँ अब हामीले कसरी थाहा हुने कुन राम्रो छ कुन नराम्रो छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ तपाईँले डेली वर्कआउट गरेर थाहा हुन्छ। कुनै जस्ट इक्जाम्पल बताइदिनुहोस् न सर, जस्तै अब कुन छ त अहिलेलाई ठिक, कसरी थाहा हुने भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले म यो भिडियोको लास्टमा चाहिँ अहिले कुन छ होला इक्जाम्पलको लागि एउटा इक्जाम्पल पनि दिएर हामी भिडियो एन्डिङ गर्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला आज हामी मेन टपिकमा एन्टर गर्दैछौँ। ल अब ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला नेपाल लाइफ इन्सुरेन्सको हामी सबैभन्दा पहिला हेर्ने भनेकै डिएमा, मेरो लगानीको डिएमा आउँछौँ भने यसमा चाहिँ फियर एन्ड ग्रिड मिटर हामी भेट्छौँ। यसमा चाहिँ अहिले मार्केटमा चाहिँ नेपाल लाइफ इन्सुरेन्स चाहिँ फियर ग्रिड मिटरले 90.23 भनेको एक्सट्रिम ग्रिडको रेन्जमा देखाइरहेको छ भने पछाडि सबै डिमान्ड अलिक बढी नै छ, सप्लाई कम छ भन्ने यसले जनाइराखेको हुन्छ। सबैजनालाई यसको डिमान्ड चाहिँ अलिक बढी छ, जस कारणले यो एक्सट्रिम ग्रिडमा छ। अब यसको चाहिँ क्लोजिङ प्राइस हेर्नु छ भने लेटेस्ट क्लोजिङ प्राइस भनेको चाहिँ अहिले हामी भिडियो रेकर्ड गर्दै गरेको चाहिँ फेब्रुअरी 17, 2021मा चाहिँ यसको क्लोजिङ प्राइस भनेको 2282 रुपियाँ, 2282 रहेको छ। एभरेजमा हेर्ने हो भने हामी त्यो 6 महिनाको एभरेज हेर्छौँ भने 1800 हामीले यसको प्राइस देख्न सक्छौँ। अब यसको चाहिँ अहिले अन्य कुराहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यो एक वर्षको लोएस्ट भनेको 993मा गएको थियो। एभरेज नम्बर अफ ट्रेड विभिन्न कुराहरू यहाँ मेन्सन गरिएको छ। योभन्दा पनि हामीलाई मोस्ट इम्पोर्टेन्ट भनेको थोरै तल हामी जान्छौँ भने केही यसको हाइलाइट्सहरू मेन्सन गरिएको छ। यसमा पेड अफ क्यापिटल त्यसको अब बढिराखेको हुन्छ, किन भन्दा यसले बोनस दिएको छ भर्खरै, जस कारणले गर्दा यसको पेड अफ क्यापिटलमा चाहिँ वृद्धि हामी यहाँ देख्न सकिहाल्छौँ। रिजर्भमा चाहिँ हामी मेन हेर्ने भनेको रिजर्भ भनेको चाहिँ त्यो कम्पनीले आफ्नो कोषमा कति राखेको छ, जगेडा भन्ने चलन हुन्छ, त्यसमा कति राखेको छ भन्ने कुराहरू हेर्नु छ भने अघिल्लो वर्षभन्दा यो वर्ष थोरै खस्केको हामी देख्न सक्छौँ। अघिल्लो वर्ष यसको 2.6 अर्ब थियो भने यो जे जे पनि डिटेल्सहरू छ यो सबै थाउजन्डमा रहेको छ। तपाईँ यसलाई क्यालकुलेट गर्ने बेलामा चाहिँ इन्टु थाउजन्ड गरेर गर्नु होला, किन भन्दा सबै डिटेल्सहरू थाउजन्डमा छ। अघिल्लो वर्ष 2.6 अर्ब थियो क्वार्टर टूमा भने यसपटक चाहिँ थोरै घटेको हामी यहाँबाट देख्न सक्छौँ। नै भने चाहिँ यसको क्वार्टरको इन्डिङसम्म राम्रो रिपोर्ट आउला भनेर हामी पनि भन्न सक्छौँ। यो भनेको हामी क्वार्टर 77-78को क्वार्टर टू र 76-77को क्वार्टर टूबाट हामी हेरिरहेको छौँ। यसको इन्सुरेन्स फन्ड भने पक्कै पनि बढेको छ, किन भन्दाखेरि हरेक वर्ष यसको थपिँदै थपिँदै गइराखेको हुन्छ। अघिल्लो वर्ष 77 अर्ब यसको इन्सुरेन्स फन्ड थियो भने इन्सुरेन्स फन्ड भनेको यसले आफ्नो फन्डमा कति राखेको छ, जुन चाहिँ यसले कुनै बेला पनि युज गर्न सक्छ। इन्सुरेन्स भनेको चाहिँ अब यसको इन्सुरेन्स कम्पनीहरूको त कुनै बेला पनि त ठुलो एमाउन्टमा इन्सुरेन्स क्लेम हुनसक्छ, त्यसको लागि यसको फन्डमा कति पैसा छ भन्ने कुराहरू हुन्छ। 77 अर्बदेखि 101 अर्ब यसले चाहिँ राम्रो ग्रोथ गरेको छ। इयरली ग्रोथ हामी हेर्छौँ भने 16.38% र क्वार्टर टु क्वार्टर ग्रोथ हेर्छौँ भने 6.81%। यो कुरा एकदम राम्रो छ भने नेट प्रफिटमा यसको थोरै क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ घटेको हामी भेट्न सक्छौँ, किन भन्दाखेरिमा अघिल्लो वर्षमा यसको चाहिँ थोरै बढी ग्रोथ भएको थियो भने यो वर्ष इयरली ग्रोथ हेर्दाखेरि हामी 62.06%को ग्रोथ देख्छौँ। किन भन्दा अघिल्लो वर्ष यहाँ तपाईँ देख्न सक्नुहुन्छ कति प्रफिट भएको थियो र अहिले कति प्रफिट भएको छ भन्ने कुरामा ग्रोथ त छ, तर क्वार्टरली हेर्दाखेरिमा थोरै कम भेट्न सकिन्छ। तर हामीले मेनली चाहिँ इयरली हेरिराखेका हुन्छौँ, त्यस कारणले चाहिँ नेट प्रफिटमा पनि सब्सटेन्सियल ग्रोथ हामी भेट्न सक्छौँ, राम्रो ग्रोथ चाहिँ भेटिरहेको छ। प्रिमियम कलेक्टेड भन्न खोजेको चाहिँ नेट प्रिमियम कलेक्टेड भनेको यसले कलेक्ट गरेको प्रिमियम र यसले चाहिँ फिर्ता बुझाएको प्रिमियम भन्ने जुन हुन्छ त्यसको बिचको ग्याप भन्नेलाई हामीले नेट प्रिमियम भन्ने गर्छौँ। ग्रस प्रिमियम र नेट प्रिमियम भन्ने हुन्छ। यसमा चाहिँ नेट प्रिमियम पनि राम्रोसँग ग्रोथ भएको छ। यो चाहिँ अराउन्ड 25% इयरली ग्रोथ छ भने क्वार्टर टु क्वार्टर ग्रोथमा थोरै कम देखिए तापनि इयरली ग्रोथ चाहिँ हामी राम्रो भेट्न सक्छौँ। अघिल्लो वर्ष 13 अर्ब थियो भने यो पटक चाहिँ 17 अर्ब पुगेको छ, जुन चाहिँ एकदम राम्रो छ। यसले प्रिमियम कलेक्सनमा राम्रो काम गरेको हामी भेट्न सक्छौँ। यहाँबाट थोरै केही हेर्दाखेरिमा इयरली इयर ग्रोथ चाहिँ हामी राम्रो भेटिरहेको छौँ। अब यसमा की फाइनेन्सियल रेसियोज, केही रेसियोहरू हामीले हेर्न जरुरी हुन्छ, जसमा इपिएस हेर्छौँ भने थोरै कम भेटिएको छ, किन भन्दा यसको एउटा कुरा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्सहरू अलिक बढी भएको कारणले गर्दाखेरि पनि इपिएस कम छ र साथसाथमा पिई रेसियो पनि हामी अलिकति बढी भेटेका छौँ।
राम्रो कम्पनी छ भने हामीले त्यसलाई 20को हाराहारीमा कन्सिडर गर्न सक्छौँ भने ठिकै कम्पनी हो भने हामीले त्यसलाई 15 कन्सिडर गर्नुपर्छ पिई रेसियोलाई। तर यसको 191 छ भनेपछि अलिक बढी महँगो भयो हामी यहाँबाट भन्न सक्छौँ। तर यसको इपिएसमा अलिक धेरै इफेक्ट नगर्ने कारणले गर्दाखेरिमा पी रेसियोलाई हामीले खासै कन्सिडर नगरौँ, किन भन्दा अहिले मार्केट बुलिस पनि छ। बुक भ्यालु कति छ भन्ने कुरा यो चाहिँ मलाई अलिक थोरै मन नपर्ने कुरा, किन भन्दाखेरिमा कम्पनीको मूल्य 22-23 सयमा छ भने बुक भ्यालु अलिक बढी हुनुपर्ने हो, तैपनि 114.63 छ भने पछाडि यो धेरै बढी, धेरै टाइम्सले बढी छ प्राइस टु बुक भ्यालु हामी हेर्छौँ भने यहाँ तल हेर्छौँ। रिटर्न अन इक्विटी यसको 10.41% यो राम्रै मान्न सकिन्छ। पिइजी रेसियो 5.54% यो पनि राम्रै मान्न सकिन्छ। अर्को प्राइस टु बुक भ्यालु भनेको प्राइस टु बुक भ्यालु यो चाहिँ अलिक बढी नै भयो, किन भन्दा यो चाहिँ हामीले 3 टाइम्स मेनली 1.5 टाइम्स हेरिरहेको हुन्छ, कन्सिडर हामीले 2-3 टाइम्स कन्सिडर गर्न सक्छौँ प्राइस टु बुक भ्यालु, तर यो 19-20 टाइम्स बढी भनेको अलि ओभर भ्यालु छ भनेर हामी यहाँबाट भन्न सक्छौँ। यी कुराहरू हेर्दाखेरिमा थोरै महँगो त छ, तर पनि यसको पर्फर्मेन्स राम्रो रहेछ हामी भन्न सक्छौँ। अर्को हाम्रो फ्युचर फाइनेन्सियल्सतिर जाने हो भने यसमा फोरकास्टेड अर्निङ विभिन्न कुराहरू मेन्सन गरिएको छ। यो चाहिँ फोरकास्टेड कुरा कसैको पनि सही होला भनेर भन्न सकिँदैन, त्यस कारणले गर्दाखेरिमा यसमा तपाईँले खासै ध्यान दिनु चाहिँ पर्दैन है त। अर्को चाहिँ हाम्रो टेक्निकल एनालाइसिसमा हामी अहिले जान्छौँ, प्राइसको मुभमेन्ट के कस्तो छ। अहिले आरएसआईले यसलाई बुलिस देखाइरहेको छ, म्याकडीले 5 डे एभरेजले 20 डे एभरेजले बियरिस देखाइरहेको छ, 50 डेले 200 डेले चाहिँ अझै पनि बुलिस देखाइरहेको छ। यी कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ। र यो कुरा त नर्मल कुराहरू भयो भने यसमा थोरै ब्यालेन्स सिटमा हामी जान्छौँ भने ब्यालेन्स सिटमा धेरै कुराहरू हामी भेट्न सक्छौँ। पेड अफ क्यापिटलमा मैले थोरै कुरा बताइसकेको छु, रिजर्भमा पनि हामी बताइसक्यौँ होइन, राम्रो ग्रोथ छ। इन्सुरेन्स फन्डको पनि कुरा गऱ्यौँ। क्याटास्ट्रोफी फन्ड भनेको चाहिँ यसको इमर्जेन्सी फन्ड जस्तै हुन्छ, कुनै बेला पनि कुनै पनि बेला इन्सुरेन्स कम्पनीहरूको लागि चाहिँ एनी टाइम विपत्ति आउनसक्छ, महाविपत्ति कोष भनेर भन्ने गरिन्छ। कुनै बेला पनि अब कम्पनीमै भित्र इन्टरनल प्रब्लम हुनसक्छ होइन, देखि लिएर अब एक्कासी धेरैजनाको क्लेम आउनसक्छ, अहिले कोभिड जस्तै अन्य कुनै बिमारी आएर त्यहाँबाट धेरै क्लेम हुनसक्छ, जे पनि हुनसक्छ मार्केटमा। जहाँ महामारी आउँदा महाविपत्ति आयो भने चाहिँ त्यहाँबाट युज गर्नको लागि कति पैसा छ भन्ने कुराहरू यसको चाहिँ क्याटास्ट्रोफी फन्डमा भइराखेको हुन्छ। यसले पनि राम्रो ग्रोथ हामी यहाँबाट देख्न सक्छौँ। र यसको टोटल एसेटहरूको कुरा गर्नु छ भने एसेट्सहरू विभिन्न मेन्सनहरू छ, यसमा हामीले धेरै हेर्न जरुरी छैन। यसको बारेमा डेप्थ नलेज हामीले त्योभन्दा पनि हामीले मेनली कुरा हेर्ने भनेको यसको प्रफिटहरू कतिको बढिरहेको छ, यसको ग्रोथ अन्य कुराहरूको ग्रोथ कतिको छ, यी कुराहरू तपाईँले एसेट ल्याबिलिटिजहरू हेर्न जरुरी छैन, किन भन्दा यसले डाइरेक्टली इन्डाइरेक्टली अर्निङ पर सेयरहरू ती कुराहरूमा मेन्सन गरिराखेको हुन्छ, रिलेट गरिरहेको हुन्छ। त्यस कारणले यी कुराहरू तपाईँले भन्दा पनि के डिटेल्समा गएर बरु हेर्न जरुरी छ। तपाईँले ग्रस प्रिमियम कलेक्टेड यसको ग्रोथ कतिको भइरहेको छ, ग्रोथहरू राम्रै हामी देख्न सक्छौँ। नम्बर अफ पोलिसी यसले कतिको बेचेको छ, नम्बर अफ रिन्युड पोलिसी के कतिको छ, यी कुराहरू बरु हामीले बढी हेर्न जरुरी छ। टोटल क्लेम कतिको भएको छ, धेरै क्लेम भयो भने कम्पनीलाई घाटा लाग्न सक्छ, कम क्लेम भयो भने कम राम्रो प्रफिट हुनसक्छ। अघिल्लो वर्षभन्दा यो वर्ष क्लेम त बढेको छ, टोटल क्लेम एमाउन्ट पनि थोरै बढेकै छ, तर पनि जति धेरै पोलिसी बिक्यो त्यति धेरै क्लेम भइरहेको छ, स्वाभाविक नै हो भने तर यहाँबाट बुझ्न सक्नुहुन्छ कि यसले बढी पोलिसी सेल गरेर थोरै क्लेम्स हुन्छ भने त्यो राम्रो हुन्छ, अब बढी पोलिसी बेच्दाखेरि अलिक बढी क्लेम हुने त्यो स्वाभाविक नै हो। त्यस कारणले गर्दाखेरिमा यो कम्पनीको दुईवटै रेसियो चाहिँ हामी राम्रै राम्रो भेट्न सक्छौँ। टोटल क्लेम पेएबल यसले कति तिरेको छ अथवा तपाईँ हेर्न सक्नुहुन्छ कति पे नतिरेको कति छ, ती सम्पूर्ण कुराहरू यहाँ मेन्सन गरिएको छ। यी सबै कुराहरू हामी माथिबाट हेर्दाखेरिमा चाहिँ सर्फेसले हेर्दाखेरिमा राम्रो देखिन्छ भने इन डेप्थ कुरा चाहिँ यो चाहिँ अडिटेड भइसकेको छैन, त्यस कारणले हामी चाहिँ के छ भनेर भन्न चाहिँ सकिँदैन है त। अर्को चाहिँ नेटवर्थ पर सेयरको कुरा गर्ने, नेटवर्थ पर सेयर यसको थोरै थोरै ग्रोथ त राम्रै भइरहेको छ, बढिरहेको छ भने यो क्वार्टरमा थोरै खस्के पनि ग्रोथ भइरहेको थियो यतिन्धरी भने तैपनि यसको नेटवर्थ पर सेयर यो चाहिँ गुड चाहिँ होइन, किन भन्दाखेरि यसको प्राइस अलि बढी छ र नेटवर्थ चाहिँ यसको अलिक कम हामी भेट्न सक्छौँ। Net sales per share भनेको एक सेयर बापत यसले सेल कति गरेको छ भन्ने कुरामा चाहिँ ग्रोथ देख्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो छ। यो अहिलेसम्म चाहिँ यसको नर्मल कन्सट्यान्ट ग्रोथ थियो भने अहिले यसको कम्पाउन्डिङ ग्रोथ हामी देख्न सक्छौँ। 163बाट 1899 भनेको अहिले चाहिँ यसले प्रफिटमा थोरै बढाएको रहेछ, सेल्सहरू बढेको रहेछ भनेर देख्न सक्छौँ। प्रफिटहरूमा के कतिको इफेक्ट परेको छ होइन, यसले चाहिँ कुन कुन फन्डहरू कति बढाएको छ, इन्भेस्टमेन्ट कति गरेको छ, इन्सुरेन्स कम्पनीहरूले पनि जम्मा भएको पैसालाई इन्भेस्ट गर्ने गर्छन्, त्यहाँबाट कतिको इन्कम गरेको छ भन्ने कुराहरू पनि यहाँ मेन्सन गरिएको छ। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। यसमा चाहिँ इन्भेस्टमेन्ट थोरै घटेको छ इन्कमबाट, केही केही कुराहरू बढिराखेका छन्, केही कुराहरू घटिरहेका छन्, ती कुराहरू पनि हामी यहाँबाट देख्न सक्छौँ। सर तपाईँ विभिन्न कुराहरू मेन्सन गरेको छ। नेट प्रफिट थोरै बढेको छ यसको, इपिएसदेखि लिएर रिटर्न इक्विटी, पी रेसियो हामी सबै कुराहरू कुरा गरिसक्यौँ। भने पछाडि यसको सर हामी ओभरभ्यू हेर्दाखेरिमा फाइनेन्सियल्ली यो कम्पनी स्ट्रङ नै छ, यसले राम्रो पर्फर्मेन्स गरिराखेको छ भने थोरै केही अब मार्केटमा कम्पिटिसनको कारणले गर्दाखेरिमा केही केही इन्डिकेटर्सहरू कम देखिने, कुनै कुनै एक्सपेक्टहरू कम हुने त त्यो स्वाभाविक नै भइहाल्छ। यो चाहिँ हाम्रो नर्मल कुरा थियो भने यसमा हामी थोरै कम्पेयर गर्छौँ भने अहिले मार्केटमा टप दुईवटा कम्पनी रहेको छन् लाइफ इन्सुरेन्समा, एउटा नेपाल लाइफ इन्सुरेन्स कम्पनी र अर्को नेसनल लाइफ इन्सुरेन्स कम्पनी, अर्को लाइफ इन्सुरेन्स कर्पोरेसन, विभिन्न छन्। मैले दुईवटा कम्पनी, यी दुईवटाको फाइनेन्स फन्डामेन्टल उस्तै उस्तै भेटेर यी दुईवटा कम्पेयर गर्न चाहेँ। यी दुईवटाको कुरा गर्नुहुन्छ भने यो नेपाल लाइफ इन्सुरेन्स कम्पनी धेरै अगाडि छ, त्यही पनि केही केही कुराहरूमा चाहिँ कम्पेयर गर्न मिल्छ। जस्तो रिजर्भमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स अगाडि छ। अब total capital and liabilities, capital हामी क्यापिटलाइजेसनको कुरा गर्छौँ भने नेसनल लाइफ इन्सुरेन्सभन्दा नेपाल लाइफ इन्सुरेन्स अगाडि छ। तपाईँ पनि म पनि झुकिन सकिन्छ नेसनल नेपाल नेसनल नेपाल भन्दाखेरिमा, त्यही पनि यहाँ हेर्न सक्नुहुन्छ। अब जस्तै एनएलआइसीको चाहिँ इन्सुरेन्स फन्ड बढी छ उस एनएलआइसिएलको भन्दा, क्याटास्ट्रोफी फन्ड पनि बढी छ देखि लिएर विभिन्न कुराहरू सर र कम्पेयर गर्दाखेरिमा चाहिँ टप 1 र 2मा पर्ने बिचमा कम्पेरिजन गर्दाखेरिमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको विभिन्न कुराहरू हामी राम्रो भेट्न सक्छौँ भने नेसनल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ केही विक छ। तैपनि दुईवटा कम्पिटिटर, टफ कम्पिटिटर चाहिँ छन्। कुनै कुरामा यो राम्रो छ, कुनै कुरामा चाहिँ त्यो राम्रो छ। प्राइसको मुभमेन्ट हेर्दाखेरिमा चाहिँ लगभग डबलकै रेन्जमा अथवा 50% चाहिँ यसको प्राइस हामी नेसनल लाइफ इन्सुरेन्सको भन्दा नेपाल लाइफ इन्सुरेन्सको बढी भेट्न सक्छौँ। विभिन्न कुराहरू हेर्ने भने नेट प्रफिटमा पनि अलमोस्ट 2 टाइम्सको नेट प्रफिट बढी हामी भेट्न सक्छौँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीको। इपिएसमा बरु नेसनल कम्पनी अगाडि रहेछ। रिटर्न अन इक्विटीदेखि लिएर पी रेसियो चाहिँ यसको राम्रो छ होइन, रिटर्न अन इक्विटी पनि यसैको राम्रो रहेछ। नेटवर्थ पर सेयर पनि नेसनलकै राम्रो रहेछ। मैले अघि नै बताइसकेको थिएँ, कुनै कुरा कम्पेयर गर्न ठिक छ, कुनै कुरा कम्पेरेबल छैन। त्यस कारणले सर हेर्दाखेरिमा चाहिँ आफ्नो कम्पिटिटरको माझमा पनि कुनै कुरामा विक छ भने कुनै कुरामा राम्रो हामीले नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई भेटेको छौँ। त्यस कारणले हामी सर हेर्दाखेरिमा यसको फाइनेन्सियली यो कम्पनी ठिकै छ, राम्रै प्रफिट गरिरहेको छ, कम्पिटिसनमा पनि राम्रै आइरहेको छ र नेपालमा टप 1मा लाइफ इन्सुरेन्सको सेक्टरमा पर्न त सफल भएको छ भने यसको अहिले भर्खर हामी किन्न के कस्तो छ भन्ने कुराहरू सर हेर्नको लागि चाहिँ मैले 3वटा इन्डिकेटर मेनली युज गर्ने भनेर तपाईँलाई सजेसन पनि गरिराखेको हुन्छु, मैले पनि युज गरिराखेको हुन्छु। ती 3वटा इन्डिकेटरमध्ये म बोलिन्जर ब्यान्डले अलिक बढी इफेक्टिभ त हुँदैन, त्यही पनि जस्ट हामीले प्राइसको मुभमेन्ट कतिको छ भनेर सर हामीले हेर्न चाहिँ ठिकै हुन्छ। यसले बोलिन्जर ब्यान्डको आधारमा मात्रै काम नगर्ने, तर त्यो चाहिँ युज गर्दा राम्रै हुन्छ। अर्को चाहिँ हाम्रो म्याक्डीले एकदम राम्रो हेल्प गरिराखेको हुन्छ भने अर्को चाहिँ आरएसआई युज गरिन्छ, यसमा एडिएक्स पनि हुन्छ, अरू अरू कुराहरू पनि छन्। ती कुराहरू हामी बिस्तारै सिक्दै जान्छौँ। मैले जुन जुन टपिकमा भिडियो बनाएको छु त्यही त्यही इन्डिकेटरहरू युज गरेर सिकाइराखेको छु है त। सबैभन्दा पहिला त यसको हामी यहाँ हेर्छौँ भने बोलिन्जर ब्यान्डमा पनि यसको थोरै तलतिर मुभमेन्ट हामी देख्न सक्छौँ, लोवर ब्यान्डलाई यसले टच गर्ने जस्तो देखाइरहेको छ। अब अन्य कुराहरू एमएसिडीलाई हेर्छौँ भने एमएसिडीले स्ट्रङ बुलिस बियरिस देखाइरहेको छ, बुलिसलाई सकियो अब बियरिस देखाइरहेको छ। यहाँ अब ब्लू लाइनलाई चाहिँ नि रेड लाइनले तलबाट माथितिर क्रस गरेर मार्केट तलतिर गइरहेको हामी एमएसिडीले देख्न सक्छौँ र आरएसआई पनि यसले रेजिस्टेन्स लिएर तलतिर तलतिर घटिरहेको हामी देख्न सक्छौँ। भने पछाडि अहिले भर्खरलाई चाहिँ यो किन्न ठिक छैन, तर पनि छ छैन भन्ने कुरा त तपाईँको जिम्मा हो। किन भन्दा यहाँ सर हामी इन्डिकेटर्सहरू हेर्दैछौँ, तिनीहरूले थोरै नेगेटिभ साइन गरिरहेको छन् भने तपाईँले रेगुलर हेर्नुहुन्छ भने अब यो छिटै नै फेरि फेरि पनि यसलाई तलबाट मासेर काटेर फेरि पनि प्राइस माथितिर जाने स्थिति आयो भने तपाईँले त्यो बेलामा बाई गर्न सक्नुहुन्छ, तपाईँले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। यी तीनवटा इन्डिकेटर्सहरूलाई तपाईँले राम्रोसँग युज गर्नुहुन्छ भने तपाईँको एकुरेसी 60-70% हुनसक्छ, सक्छ जो भन्दैन मैले, हुनसक्छ। किन भन्दाखेरिमा यिनीहरू चाहिँ म्याक्सिमम् युज भएका हुन्। यसमा चाहिँ हामी एडिएक्स अन्य कुराहरू पनि लगाउन सक्छौँ, तर त्यसको बारेमा मैले भिडियो बनाएको छैन। त्यस कारणले तपाईँले जुन जुनमा बनाएको छु त्यही त्यही कुरालाई युज गर्नुहुन्छ भने पनि रेगुलर रूपमा तपाईँ अपडेटेड हुनुहुन्छ भने तपाईँले यसमा राम्रो काम गर्न सक्नुहुन्छ। अहिले भर्खरैलाई यसलाई बाई गर्न ठिक छैन, किन भन्दा यो थोरै डाउन गइरहेको छ, यसको त्यो इन्डिकेटर्सहरू नेगेटिभ छन् भने यसले जब यो एमएसिडीले अथवा आरएसआईले सपोर्ट लिएर माथितिर बढ्ने अथवा यसको चाहिँ तलबाट माथितिर क्रस ओभर दिने हुन्छ भने तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ, त्यो बेलामा राम्रो प्रफिट हुनसक्छ। र धेरैजनाले सोधेको क्वेसन चाहिँ मैले यसमा हामीले सर एनालाइसिस त गरियो, तर चाहिँ कुन अहिले ठिक हुन्छ, जस्तो इक्जाम्पलको लागि भन्दै हुनुहुन्थ्यो, त्यस कारणले मैले एउटा इक्जाम्पल दिन्छु है त। जस्तो यो मैले बाई गर्नु भन्न खोजेको होइन, जस्ट अहिले कुन बेला थाहा हुन्छ त किन्ने हो भनेर, त्यसको लागि चाहिँ मैले युज गर्ने एडिएक्स पनि छ, एडिएक्सलाई मैले यहाँबाट काटिदिन्छु है त।
अथवा यो हेर्दा पनि केही भएन एडिएक्सले के गर्छ भन्ने कुराहरू। जस्तै अहिले एडिबिएलले चाहिँ अब ठिकै ठिकै सिग्नल दिइरहेको छ, बाई सिग्नल जस्तो हामी यहाँ भेट्न सक्छौँ। यो होइन कि बाई गरिहाल्नुहोस् होइन, यसले चाहिँ ठिकै सिग्नल दिएको छ है त। यसको प्राइस मुभमेन्ट अप्पर ब्यान्डतिर छ भने पछाडि यो थोरै बढ्न सक्ने चान्सहरू छ। यसको एमएसिडीमा भर्खर बुलिस क्रसओभर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ भर्खर बुलिस क्रसओभर आएको छ। यो होइन कि यसले बढ्नै हाल्छ भन्ने छैन, यो चाहिँ यो ओभर भ्यालुड पनि भइसकेको छैन, ओभर भ्यालुडमा पनि हामी अहिले आउँछौँ। आरएसआईमा पनि हेर्छौँ भने यसले भर्खर सपोर्ट लिएर मास्तिर बढ्ने हो कि जस्तो देखिरहेको छ, किन भन्दा अहिले ब्याङ्किङ सेक्टरहरू पनि बढिरहेका छन् भने यसको अब पालो आएको हो कि जस्तो पनि छ। एडिएक्सले पनि राम्रै ठिकै ठिकै देखाइरहेको छ, किनभने यो पनि तलबाट मास्तिर गइरहेको छ। यसको बारेमा म छुट्टै भिडियो बनाउँछु, नआत्तिनु होला। तर चाहिँ हामी सर हेर्दाखेरिमा बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्ड साइडमा गइरहेको छ, प्राइस अब मास्तिर जान्छ कि जस्तो हामी भेट्न सक्छौँ। र यसको चाहिँ प्राइस चाहिँ खासै महँगो भइसकेको छैन, किन भन्दा लामो समयदेखि यही रेन्जमा प्राइस चलिराखेको छ। यसरी हामी सर हेर्दाखेरिमा तपाईँले यस्तो, मैले यो भन्दिनँ कि यो राम्रो छ बाई गर्नुहोस् भन्न खोजेको होइन, कुन बेला थाहा हुन्छ त नि कुनै स्टक बाई गर्ने अथवा सेल गर्ने भन्ने कुराहरूको लागि यी यस्तो इन्डिकेटर्सहरू तपाईँले भेट्नुहुन्छ भने तपाईँले आफ्नो बाई डिसिजन गर्न सक्नुहुन्छ। अब त्यसमा पनि अझै हेर्नुहुन्छ भने एग्रिकल्चरल डेभलपमेन्टको एडिबिएलको हेर्ने हो भने चाहिँ यो थोरै एक्सट्रिम ग्रिडमा पनि 80को रेन्जमा भर्खर भर्खर प्रवेश गर्दैछ भने पछाडि यो त्यस्तो ओभर भ्यालुड पनि भइसकेको छैन र तपाईँले यसलाई चाहिँ आफ्नो प्रोफिटमा बनाउन सक्नुहुन्छ। यो भन्दैन कि बाई गरिहाल्नुहोस् भनेको होइन, तर तपाईँले आफ्नो तरिकाले यसलाई एनालाइसिस गरेर युज गर्न चाहिँ सक्नुहुन्छ। सबै एनालाइसिस हेर्ने, सबैको सुन्ने काम गर्नुहोस्, आफूले काम गर्ने बेलामा चाहिँ आफूले गर्नुहोस्। सबैजनाले कतिखेर थाहा हुन्छ, एक्ज्याक्ट कसरी थाहा हुन्छ भन्दै हुनुहुन्थ्यो, हामीले बुझ्न सकिएन भन्दै हुनुहुन्थ्यो। जस्ट मैले इक्जाम्पलको लागि अहिले हेर्ने भने यस्तो यो भेटिएको छ, अन्य बेला कुनै भेटिएको हुनसक्छ, त्यही हिसाबले तपाईँले काम गर्न सक्नुहुन्छ। यो जस्ट एउटा इक्जाम्पलको लागि मात्रै थियो, काम गर्ने नगर्ने त्यो तपाईँको डिसिजन हुन्छ भने आज हामीले नेपाल लाइफ इन्सुरेन्सको एनालाइसिस गरियो, यसमा कम्पेरिजन पनि गरियो नेसनलसँग र यसको हामीले फाइनेन्सियल डेटा पनि हेऱ्यो, जुनले चाहिँ हेर्दाखेरिमा यो कम्पनी ठिकै छ, कम्पनी राम्रो छ, तर यसको अहिले किन्ने बेला छैन। यदि यसले यहाँ तलबाट एमएसिडीले राम्रो क्रसओभर दिएर यसको रेजिस्टेन्स लिएर फर्किराखेको आरएसआईले चाहिँ सपोर्ट लिएर मास्तिर बढ्छ र बोलिन्जर ब्यान्डको राम्रो ब्यान्ड देखाउँछ भने अप्पर ब्यान्डतिर यसको मुभमेन्ट हुन्छ भने चाहिँ हामीले यसलाई पर्चेज गरेर प्रफिट बनाउन सक्छौँ भन्ने कुराहरू हामी डिस्कस गऱ्यौँ। यस्तै तपाईँलाई अन्य कुनै एनालाइसिस चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले पोल पनि राखौँला, त्यो पोलमा तपाईँलाई भोट गर्न सक्नुहुन्छ कि तपाईँलाई कुन कम्पनीको एनालाइसिस चाहियो, मैले त्यसमा बनाउने पनि छु। र त्यही प्रतिबद्धताका साथ आज म यही भिडियो एन्ड गर्छु। यस्तै कुनै टपिकमा भिडियो चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा हामी पक्कै पनि भिडियो बनाउँछौँ। Okay, thank you, have a good time.